देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानल यतिखेर तपाईहरू हेरिरहनु भएको छ। आजको विशेष प्रस्तुतिमा म एकजना विशेष अतिथिलाई मैले निम्त्याएको छु। विगत केही वर्षदेखि प्रवासमा रहेका नेपालीहरूको उत्थान र सेवामा लागिरहनु भएको छ। नेपाली साझा मञ्चका अध्यक्ष तथा अन्तर्राष्ट्रिय समन्वयन समितिका संयोजक श्री महेश श्रेष्ठजी, आउनुस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद यहाँलाई। र यो लाइट नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म महेश श्रेष्ठको नमस्कार र नेपाली साझा मञ्चको तर्फबाट पनि हार्दिक अभिवादन।
नेपाली साझा मञ्च नेपालीहरूको वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइहरूका दुःख पीडा पोख्ने एउटा संस्था हो भन्ने जुन सुन्नमा आइरहेको छ, र यो वास्तवमा यो संस्थाको मूल उद्देश्य के हो अलिकति विस्तृत रूपमा बताइदिनुहुन्छ कि?
यो नेपाली साझा मञ्च एक हिसाबले आम रूपमा हेर्दा एउटा सामाजिक संस्था र अन्य जस्तो अघि भन्नुभयो वैदेशिक रोजगारमा रहेका पीडितहरूले र उनीहरूको उद्धारको निम्ति सहयोग गर्ने एउटा संस्थाको रूपमा एउटा परिचय प्राप्त गरिरहेको छ। यद्यपि हामीले चाहिँ के भनिरहेका छौँ भने वैदेशिक रोजगारमा रहेका अथवा विदेशमा रहेका प्रवासी नेपालीहरूले देशको लागि केही गर्नुपर्छ र देशको लागि केही गरौँ भन्ने जुन सोच छ त्यो सोचलाई मूर्त रूप दिनको निम्ति एउटा चाहिँ सही ढङ्गको मञ्च चाहिन्छ भन्ने सोच बनाएर हामीले यसलाई चाहिँ स्थापना गरेका हौँ। र हाम्रो सोच के हो भने विशेष त हामी स्वतन्त्र राष्ट्रको चाहिँ नागरिक भन्छौँ, तर वैदेशिक रोजगारको नाममा हामी दास दासी बनिरहेका छौँ र हामी वीर गोर्खालीको सन्तान भन्छौँ, हैन, बुद्धको सन्तान भन्छौँ, तर विदेशमा गएर चाहिँ हामी गुलाम बनिरहेका छौँ, हैन। यो पीडा चाहिँ एउटा चाहिँ कहाली लाग्दो पीडाको रूपमा चाहिँ सम्झिँदाखेरि हुन्छ र अर्को कुरो भोगी पनि रहेका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। हामी यो पीडाबाट मुलुकलाई मुक्त गरौँ र हामी नेपालीहरू मुक्त हौँ र एउटा समृद्ध नेपाल निर्माणको निम्ति चाहिँ हामी लागि परौँ भनेर चाहिँ यसको निम्ति हामीले देशका लागि केही त गरौँ भन्ने एउटा स्लोगनका साथ यो अभियान सञ्चालन गरेका हौँ। र यो देशमा नेपालमा भनिन्छ 80,000 भन्दा बढी चाहिँ सङ्घ संस्थाहरू छन् दर्ता भएकाहरू, र उनीहरू 80,000 सङ्घ संस्था भएको बिचमा हाम्रो एउटा संस्था थपिँदाखेरि एउटा सानो के अरे समुद्रमा एउटा सानो ढुङ्गा फाले जस्तो हो हुनको लागि। तर हामीले चाहिँ एउटा कामको जुन तौर तरिकाहरू छ, सिस्टम हामीले एउटा नीति निर्माणहरू गरेका छौँ जुन ढङ्गको, त्यसले चाहिँ हामीलाई फरक ढङ्गले चाहिँ अन्य महासागरको बिचमा पनि हामीलाई फरक ढङ्गको चाहिँ एउटा चाहिँ नाउ हुन्छ नि, जहाज हौ, त्यस्तो ढङ्गको एउटा चाहिँ नयाँ ढङ्गले हामीलाई पहिचान दिइरहेको छ। र त्यही पहिचानका साथ हामीले चाहिँ यो वैदेशिक रोजगारमा रहेका पीडितहरूको उद्धार गर्नुको साथै उनीहरूलाई सहयोग गर्नुको साथै हामीले चाहिँ देशको निम्ति पनि प्रवासमा रहेका नेपालीहरूले उनीहरूको चाहिँ श्रम, सिप, चेतना र पुँजी नेपालको निम्ति चाहिँ समर्पण गरौँ, नेपालको समृद्धिको निम्ति चाहिँ उपयोग गरौँ भन्ने सोचले हामीले यो संस्था स्थापना गरेका हौँ।
भनेपछि यो संस्थाको स्थापना भएको कति वर्ष भयो र अहिलेसम्म तयारी के के गरिराखेको छ, यसका कामहरू के हुँदैछन्, के गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति खोलिदिनुहोस् न।
धन्यवाद। हामीले अहिले यो संस्था स्थापना गरेको ठ्याक्कै भन्नुपर्दाखेरि गत 2016 को जनवरी 5 मा साउदी अरबमा स्थापना गरेका हो है। त्यस पछाडि यसलाई दर्ताको हिसाबले हेर्ने हो भने 2073 साल मङ्सिर 6 गते हामीले दर्ता गरेका हो यसलाई। त्यसो हुँदाखेरि हामीले धेरै ठुलो समय फड्को मारेका त छैनौँ, हैन। लगभग यो हिसाबमा हामी यस्तै 1.5 वर्ष नागिया छ हाम्रो कामको हिसाबले, संस्था स्थापनाको हिसाबले 7 महिना करिबन हुँदैछ है, त्यो दर्ताको हिसाबले। यसरी चाहिँ हामी अहिले सानो भनौँ धेरै समयदेखि एउटा चाहिँ संस्था स्थापना गरेर पुरानो संस्था हो भनेर चाहिँ हामी भन्न पक्षमा छैनौँ। तर हामी के भन्छौँ भने हामीमा भएको अनुभवहरू, हिजोका दिनमा हामीले गरेको कामहरूको अनुभवबाट, हामीले प्राप्त गरेको ज्ञानहरूको अनुभवबाट, ती कुराहरूबाट चाहिँ हामी एउटा परिपक्व संस्था परिचालन गर्न हामी प्रयास गरिरहेका छौँ। र यस क्रममा चाहिँ छोटो अवधिमा हामीले नेपाली साझा मञ्च भनेर एउटा चाहिँ मुलुककै एउटा मुख्य स्थानहरूमा, जस्तो प्रधानमन्त्रीको कार्यालयमा, राष्ट्रपति कार्यालयहरूमा अथवा सरकारको माथिल्लो निकायमा र आम जनताको मनमा हामीले एउटा स्थान बनाइसकेको हामीले महसुस गरेका छौँ।
अहिले जुन किसिमले अहिले संस्था त नयाँ नै भयो, तर संस्थामा काम गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू धेरै अनुभवी र अनुभवको आधारले गर्दाखेरि यो संस्था नयाँ भए पनि परिपक्व र देशका लागि केही त गरौँ भन्ने जुन यहाँहरूको नारा छ त्यसलाई अवलम्बन गरेर अगाडि बढ्न सक्ने एउटा संस्था हो भनेर हामीले यसरी चिन्ता अझ स्पष्ट हुन्छ कि?
हो, वास्तवमा के हो त भन्दाखेरि हामीले अघि पनि भन्यौँ, तपाईँले भने जस्तै देशका लागि केही त गरौँ भन्ने जसको मनमा छ, जसलाई राष्ट्रप्रति माया छ, जो देशप्रेमी छ, उनीहरू राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, रङ्गीय रूपमा, लिङ्गीय रूपमा विभेद चाहँदैनन्। उनीहरू देशको हित चाहन्छन्, देश समृद्ध भएको हेर्न चाहन्छन् र उनीहरूमा यति देशको माया छ कि उनीहरूले सात समुद्र तरेर जाँदाखेरि पनि उनीहरू देशको निम्ति चाहिँ देशमा केही भइहालेको अवस्थामा उनीहरू चाहिँ पीडित हुन्छन्, उनीहरू रुन्छन्, उनीहरूको मुटु चाहिँ गाँठो परिरहेको अवस्था हुन्छ होइन। त्यो अवस्थामा त्यो राजनीति, सामाजिक, सांस्कृतिक जुन अथवा जातीय विभेद जुन मुलुकभित्र भइरहेको जुन वितण्डताहरू हुन्छ, द्वन्द्वहरू हुन्छ, त्यसबाट उनीहरू पीडित भइरहेका हुन्छन्, उनीहरूलाई देश दुखिरहेको हुन्छ र हामी तिनै देश दुखिरहेका मान्छेहरूले केही गरौँ भन्ने जुन सोच बनाउनु भएको छ उनीहरूलाई आबद्ध गरिरहेका छौँ। र तपाईँले भने जस्तो उहाँहरूको एउटा राष्ट्रियताप्रतिको समर्पण, देशप्रतिको समर्पण र अनुभव र मुलुकमा देशभित्र रहँदाखेरिको गरेको काम र त्यसपछि देश बाहिर रहेर गरेको कामहरूका चाहिँ तुलनाका कुराहरू र त्यसबाट चाहिँ एउटा ज्ञान उहाँहरूले हासिल गरेको कुराहरूलाई हामीले नेपालमा ल्याउने र नेपालको हितको निम्ति काम गर्ने भन्ने एउटा पक्ष भयो होइन। अर्को कुरो, त्यही ठाउँमा विदेशमा रहँदा पनि उहाँहरूलाई सङ्गठित गर्ने। विदेशमा पनि अहिले के छ त भन्दा विभिन्न जाति, राजनीति, धर्म लगायतका कुराहरूमा चाहिँ विभाजित छन् होइन। कोही मधेसे भन्छन्, कोही पहाडे भन्छन्, कोही लिम्बू भन्छन्, कोही खम्बुवान भन्छन् होइन। यस्तो विभाजनको बेलामा पनि विदेशमा रहँदा पनि यस्तो विभाजन हुनु हुँदैन र राष्ट्रलाई माया गर्नेहरू एउटा ठाउँमा उभिनुपर्छ र उनीहरूले मुलुकलाई कसरी परिवर्तन ल्याउन सक्छन्, कसरी समृद्ध नेपाल बनाउन सक्छन्, त्यो चिन्ता र चासो जाहेर गर्न चाहिँ एउटा सामूहिक र एउटा चाहिँ सबैको पहुँचमा पुग्ने संस्था बनाउनुपर्छ भनेर हामीले चाहिँ बनाएर यसलाई चाहिँ परिचालन गरिरहेका छौँ। र यस क्रममा अघि तपाईँले भन्नुभयो भविष्य के को बारेमा के योजना छ अघि भन्नुभएको थियो होइन। यो भविष्यको बारेमा हाम्रो योजना के हो त भन्दाखेरि देश विदेशमा रहेका नेपालीहरूलाई सङ्गठित गरेर नेपालको समृद्धिको निम्ति परिचालन गर्ने, यो कसरी गर्ने भन्ने सवालको कुराहरू निकै एउटा चाहिँ लामो व्याख्या गर्नुपर्ने पनि हुन्छ। सर्टकटमा भन्दाखेरि के भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय तहको अभियन्तादेखि लिएर तल वार्ड तहमा समेत हामीले अभियन्ताहरू परिचालन गर्छौँ र हामी के भन्छौँ भने मुलुकले जो राज्यले दिएको सुविधाहरू, जुन संविधानले व्यवस्था गरेका, कानुनले व्यवस्था गरेका कुराहरू ती अभियन्ता मार्फत हामी आम जनतालाई सचेतना दिने र उनीहरूलाई चेतना दिएर चाहिँ त्यसप्रति जागरुक गराएर उनीहरूको हक अधिकारको निम्ति आन्दोलित हुने र उनीहरूलाई त्यसमा चाहिँ सहकार्य गर्नको निम्ति सहयोग पुर्याउने काम नेपाली साझा मञ्चका अभियन्ताहरूले गर्ने र नेपाली जनताहरूले आफ्ना कुराहरू, आफ्ना हक अधिकारका कुराहरू प्राप्त गर्नको निम्ति नेपाली साझा मञ्चले सघाउने, हाम्रो अभियन्ताहरूले सघाउने लगायतका कामहरू गर्नुको साथै देशमा हाम्रो वैदेशिक रोजगारमा रहेका, प्रवासमा रहेका नेपाली दाजुभाइहरूको चाहिँ पुँजी र सिप चाहिँ नेपालमा कहाँ कसरी भित्राउने भन्ने सवालमा पनि हामीले काम गर्ने र वैदेशिक रोजगारमा पीडित भएर चाहिँ जानु नपरोस् हाम्रो नेपालीहरू भन्ने अवस्थालाई त्यो सम्म चाहिँ पुर्याउनको निम्ति हामीले काम गर्ने भनेर हाम्रो भविष्यको सोचहरू छन्।
धेरै राम्रा उद्देश्यहरू रहेछन्। अहिले विशेष गरी यो खाडी मुलुकमा रहेका नेपाली जति पनि हुनुहुन्छ तिनीहरूको एउटा समस्याहरू आइपरिरहेका हुन्छन्। विशेष गरी त्यो क्षेत्रमा भाषागत समस्याहरू आइराखेका हुन्छन् भने कुनै कानुनी प्रावधानहरू जालझेल भइराखेको हुन्छ र त्यहाँ रहेका नेपालीहरू कतिपय अवस्थामा अहिले जेलमा पनि होलान्, विभिन्न घटना दुर्घटनासित पीडित भएर, र कतिपयले अन्याय गरेकै हुनसक्छ, कतिपयले नगरेको पनि हुनसक्छ। यस्तो अवस्थामा यो साझा मञ्चले ती पीडितहरूको र सरकारको त्यहाँको राजदूतको बीचमा के कस्तो समन्वयनको भूमिका निर्वाह गरिराखेको छ अहिले?
धन्यवाद। यो वास्तवमा यो वैदेशिक रोजगारको नाममा खाडी मुलुकमा एउटा ठुलो पीडा पनि छ, हैन, अवसर पनि छ, यसका साथसाथै ठुलो पीडा पनि छ। जुन पीडा चाहिँ हाम्रो विभिन्न पक्षहरूबाट त्यो पीडा चाहिँ भोग्न बाध्य पारिएको छ हाम्रो नेपालीहरूलाई वैदेशिक रोजगारीको नाममा। हाम्रा चाहिँ महिला पुरुष दुवै थरीकाहरू पीडित छन्, हैन। त्यसमा पहाडे पनि पीडित छ, मधेसे पनि पीडित छ, लिम्बू पनि पीडित छ, बाहुन पनि पीडित छ, अथवा जुनसुकै जाति समुदायकाहरू पनि पीडित छन् त्यहाँनिर, हैन। त्यो छ। त्यो अवस्थाका बीचमा, उनीहरूको पीडाका बीचमा चाहिँ हामीले उनीहरूलाई उद्धार गर्ने, सहयोग गर्नको निम्ति हामीले निश्चित रूपमा त्यहाँनिर एम्बेसी भन्दा अर्को विकल्प हामीसँग हुन्न। एम्बेसीलाई नै परिचालन गर्नुपर्ने सरकारी निकाय र आधिकारिक निकाय त्यही भएको कारणले उनीहरूबाटै हामीले उनीहरूको उद्धार गर्ने, सहयोग गर्ने कुराहरू हो र उनीहरू बीचमा समन्वय हामीले निश्चित रूपमा गर्छौँ र गरिरहेका पनि छौँ। र यसो भनिरहँदाखेरि हामीले एउटा चाहिँ सामाजिक संस्था भनेर हामीले काम गरिरहँदाखेरि हामी चाहिँ के भन्छौँ भने कोही पीडित छन् भने उनीहरूको उद्धार आर्थिक रूपमा उसलाई चाहिँ सहयोग गरेर मात्रै हुन्न, हामीले उनीहरूलाई चाहिँ चेतना दिनुपर्छ। उनीहरू कसरी त्यो पीडाबाट मुक्त हुने, उनीहरूका अधिकारहरू के के हुन्, त्यो कुरा हामी उनीहरूलाई भन्छौँ, सिकाउँछौँ। जस्तो कि उनीहरूले वैदेशिक रोजगारको लागि जाँदाखेरि उनीहरूले सुरुदेखि नै सरकारलाई राजस्व बुझाइरहेका हुन्छन्, पासपोर्ट बनाउँदादेखि, हैन, श्रम स्वीकृति लिँदादेखि, हैन, यसरी चाहिँ उनीहरूले चाहिँ सरकारलाई राजस्व तिरिरहेका हुन्छन् र उनीहरूले तिरिरहेको राजस्वबाट चाहिँ मुलुकको चाहिँ कर्मचारी धानिरहेको, मुलुकको विकास धानिरहेका कुराहरू, रेमिटेन्सबाट धानिरहेका कुराहरू, हैन, सार्वजनिक छन्, हैन। यो अवस्थामा राज्यको दायित्व हो नि उनीहरूलाई उद्धार गर्ने भन्ने कुरा एकातर्फ, अर्कोतर्फ कानुनन व्यवस्था भएका कुराहरू छन् वैदेशिक रोजगारको सवालमा, हैन। त्यसरी पीडित भयो भने उनीहरूलाई वैदेशिक रोजगार कल्याण कोषले उद्धार गर्ने, नेपालको चाहिँ एम्बेसीले उनीहरूलाई सहयोग गर्ने, हैन, लगायतका प्रावधानहरू छन्, हैन। अब त्यो भइसकेपछि हामी उनीहरूलाई के भन्छौँ भने पीडितहरूलाई तपाईहरूलाई उद्धार गर्नको निम्ति, सहयोग गर्नको निम्ति एम्बेसी आएको हो। एम्बेसीका कर्मचारीहरू नेपाली जनताको राजस्वबाट पालिएका कर्मचारी हुन्। उनीहरूको कर्तव्य भनेकै ती नेपाली नागरिकहरूलाई सहयोग गर्नु हो, हैन। र अर्को कुरो वैदेशिक रोजगार कल्याण कोष लगायतका उसमा रहेका कुराहरू, हैन, कन्सुलर सेवा विभागका कुराहरू, हैन, यिनीहरूले गर्ने नेपालीहरूकै लागि सेवा हो। र त्यसो हुँदाखेरि त्यो ठाउँमा तपाईँ यो ढङ्गले पुग्नुहोस्, यो प्रक्रिया, यो फोन नम्बर हो, यो सम्बन्धित कर्मचारी यी हुन्, उनीहरूलाई सम्पर्क गर्नुहोस् र उनीहरूले तपाईँहरूको कुरा सुनेनन् भने हामीलाई भन्नुहोस्, हामी उहाँहरूसँग फेरि कुरा गर्छौँ, हामी कुरा गर्छौँ भनेर उहाँहरूलाई नै हामी अगाडि लगाउँछौँ। हामीले उहाँहरूलाई अगाडि लगाइसके पछाडि र साथमा हामी के पनि गर्छौँ भने ती कुराहरूलाई, उहाँहरूको पीडाहरूलाई मिडियामा पनि उजागर गर्छौँ। जस्तो तपाईँहरूको जस्तो मिडियाहरूमा, होइन, जस्तो तपाईँहरूले पनि त्यस्ता पीडितहरूको समस्यालाई उजागर गर्नुभएको छ र सम्बन्धित निकायलाई झकझगाउनु भएको छ। ती कुराहरूमा हामीले कोअर्डिनेट गरेर अनि त्यो पीडितहरूको हामी उद्धार गर्नको निम्ति प्रयास गर्छौँ र उद्धार अहिलेसम्म गरिरहेका छौँ, होइन। र यसमा हामी एक्लैले उद्धार गऱ्यौँ भनेर भन्दैनौँ, किनभने हामीले उसलाई बोकेर ल्याएको पनि होइन, होइन, हामीले उसलाई आर्थिक सहयोग गरेको पनि होइन, तर चेतनाको हिसाबले उनलाई मार्ग दर्शन गराउने, मार्ग चाहिँ देखाउने हिसाबले हामीले चाहिँ सहयोग गर्छौँ र त्यसरी सहयोग गर्दा चाहिँ हामी के भन्छौँ भने त्यो सहयोग चाहिँ दीर्घकालीन हुन्छ। अहिले मैले कसैलाई चाहिँ केही रकम दिएर सहयोग गरेँ भने उसको उद्धार होला, उसको टिकट काटेर जाला एकछिनलाई मानव पीडित छ, तर उसले पाउने अधिकार त उसले ऊ जस्तै अन्य पीडितहरूको सवालको कुराहरूमा त म प्रति मात्रै निर्भर बनायो नि त, हैन। यदि ऊ कानुनका पक्षहरूमा उसलाई चाहिँ उद्धार गर्नको निम्ति जिम्मेवार पक्ष अब सरकार मात्रै नभएर मेन पावर पनि हुनै हुन्छ, हैन। ती कुराहरूलाई उसका परिवार उनलाई हामीले सजग गरायौँ भने, हैन, भोलिको दिनमा उसले अरूलाई पनि सिकाउँछ कि हात फैलाउनु जा त भन्दैन, उसले यो बाटो जा भनेर भन्छ। यसले चाहिँ समाजमा पनि एउटा परिवर्तन ल्याउँछ, चेतना पनि ल्याउँछ र त्यस्ता पीडितहरूको पनि ऊ उद्धार हुँदा पनि गर्वको साथ उद्धार भए भन्छ कि। अब किन त भन्दाखेरि उसलाई हामीले दुई पैसा कुनै सहयोग गरेको पनि होइन, ऊ आफै उसलाई दिएको चेतनाले त्यो बाटोमा हिँडेर उद्धार भएर आएको हुन्छ, सङ्घर्ष गरेर आएको हुन्छ कि। अनि भोलिको दिनमा पर्यो भने फेरि त्यही बाटो अपनाउँछ ऊ। हामीले त्यसरी चाहिँ सहयोग गरिरहेका छौँ र यो सहयोगको कारण, यो शैलीको सहयोगको कारणले गर्दाखेरि हाम्रो संस्था पनि अरू संस्थाभन्दा फरक छ। अरूले आर्थिक सहयोग जुटाएर पठाउँछन्, हामी चेतना जुटाएर पठाउँछौँ, फरक यति फरक छ।
भनेपछि अहिले जनचेतना जगाउने काम गरिराखेको छ भन्नु पर्यो यो संस्थाको तर्फबाट, होइन र? र जनचेतनाको साथसाथै यहाँहरूले अहिलेसम्म कतिजनाको उद्धार गर्नुभयो संस्थागत रूपमा या आफ्नै व्यक्तिगत रूपमा पनि त्यस्तो कुनै अभिलेख छ भने हामीसित सेयर गरिदिनुहोस् न।
हामीले उद्धार त धेरै गऱ्यौँ होइन, तर हामीले यति उद्धार गऱ्यौँ भनेर हामीले अभिलेख राखेका छैनौँ। किन त भन्दाखेरि हामी कुनै त्यस्तो सोच भएन कि हामीलाई चाहिँ एनजिओ जस्तो चाहिँ त्यसका तथ्याङ्कहरू चाहिँ सङ्कलन गरेर राख्ने, अनि त्यस पछाडि त्यो तथ्याङ्कहरू लगेर चाहिँ पेस गरेर प्रोजेक्ट हात पार्ने र ठुलो रकममा चलखेल गर्ने त्यस्तो खालको हामीमा सोच रहेन। हामीमा के हो भने देशको लागि केही त गरौँ, हामीले गर्ने क्रममा सकिन्छ के अरे हामीले अरू नसके पनि नेपालीले नेपालीलाई त सहयोग गरौँ, हैन। त्यो हिसाबले उहाँहरूलाई हामीले सहयोग गरौँ, हैन। अब त्यस्तो क्रममा हामीले अब कम्पनीमा अब तपाईँको चाहिँ 200 300 50देखि तपाईँको त्यो माथि रहेका मान्छेहरूलाई, हैन, साथीहरूलाई चाहिँ हामीले उनीहरूलाई बाटो देखाएर चाहिँ उहाँहरूको उद्धार भएको छ है। अब त्यो हिसाबले जोड्ने हो भने हजारौँको उद्धार भएको छ, हैन। अब महिलाहरूको सवालमा अब महिलाहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले सम्भव भएसम्म एम्बेसीसँग चाहिँ कोअर्डिनेट गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एम्बेसीको गाडी पठाएर अथवा एम्बेसीको मान्छे पठाएर अथवा हाम्रा अन्य साथीहरूलाई पठाएर पनि त्यो उहाँहरूको चाहिँ बसेको घरबाट ल्याएर चाहिँ हामीले एम्बेसीको सेल्टरसम्म ल्याउने र उद्धार गर्ने काम त्यो पनि काम भइरहेको छ, हैन। कतिपय अवस्थामा यति जटिल ठाउँहरूबाट ल्याउनु पर्ने हुन्छ कि तपाईँको चाहिँ हाम्रा महिला दिदीबहिनीहरू काम गर्ने ठाउँ भनेको कतिपय ठाउँ चाहिँ त्यहाँको चाहिँ सरकारी निकायमा उच्च तहमा पहुँच भएकाहरू अथवा त्यहाँ काम गरिरहेका मान्छेहरू हुन्छन्, हैन। उनीहरूको घरबाट उनीहरूका चाहिँ ती हाम्रा चाहिँ घरेलु कामदारको रूपमा रहेका महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ उद्धार गरेर एमबिसीसम्म ल्याएका पनि छौँ, हैन। अब यस्तो क्रममा कतिपय के आइरहेको छ त भन्दाखेरि अब त्यस्ता उद्धार गरिएका महिला दिदीबहिनीहरूको नाम सार्वजनिक नगरिदिनु भन्छन्। हामीले जुन महिलाहरूलाई उद्धार गर्छौँ उनीहरूको चाहिँ अब नाम नखुलाउने, उनीहरूको तस्बिरहरू सार्वजनिक नगर्ने भन्ने खालका कुराहरू पनि हुन्छन्, हैन। त्यसको कारणले गर्दाखेरि तथ्याङ्कहरू अब यति हामीले उद्धार गर्यौँ, यति उति यति उद्धार गर्यौँ भन्ने खालका कुराहरू भन्न हामीलाई अलिक गाह्रो हुन्छ, हैन। त्यता त्यो भएको कुरो। र अर्को कुरा हामीले अघि पनि भन्यौँ, हामीले विशेष गरेर उनीहरूलाई चेतना बाटो देखाउने भएको, जस्तो चाहिँ अब कतिपय कुराहरूमा कम्पनीले तलब नदिएका कुराहरू समस्या हुन्छ, हैन। उनीहरूलाई चाहिँ अब कति समय पछाडि लेबर कोर्ट जान सक्छन्, त्यो कुराहरू हामी जानकारी दिन्छौँ, हैन। उनीहरूले चाहिँ अब कुन अवस्थामा कम्पनीको सम्झौता पुरा भइसके पछाडि फर्किन पाउँछन्, ती कुराहरूको हामी जानकारी दिन्छौँ।
र उनीहरूको चाहिँ अब अन्य जस्तो हुरुप लागेको नलागेको अकामाहरूमा हैन ती चेक गरेर र त्यस्ता खालका कुराहरू पनि हामीले जानकारी दिएर सहयोग गर्ने गरिरहेका छौँ हैन। र हामीले अब त्यसरी चाहिँ अब कतिपय सवालको कुराहरूमा अब साउदीको चाहिँ अथवा भनौँ त्यहाँको चाहिँ गल्फ कन्ट्रीको चाहिँ लेबर एक्ट हुन्छ, त्यो लेबर कानुनको बारेमा, श्रम कानुनको बारेमा र उनीहरूले त्यसभित्र कति के के गर्न सक्छन् ती कुराहरूको बारेमा हामी जानकारी दिन्छौँ र उनीहरूलाई त्यस माध्यमबाट पनि हामीले उद्धार गरिरहेका हुन्छौँ। र महिलाहरूको केसमा हामीले के पाइरहेका छौँ भन्दाखेरि अलिकति महिलाको केस अलि जोड्नै पर्ने भयो, किन त भन्दाखेरि महिलाहरू धेरै भिक्टिम भइरहेका छन् र जस्तो साउदीमा चाहिँ महिलाहरूलाई जानको निम्ति सरकारले रोक लगाएको छ, तर उनीहरू त्यहाँ पुगिरहेका छन्, नेपालीहरू पुगिरहेका छन् र दुःख पाइरहेका छन्। अरूभन्दा पनि पुगेर मात्रै नभए हुन्थ्यो त, पुगेसम्म त ठिकै थियो, तर त्यहाँ पुगिसकेपछि दुःख पाइरहेका छन्। एउटा महिलाले त्यही 4-5 वटा घरको काम गर्नुपर्ने र तपाईँको चाहिँ लामो समयसम्म नसुतिकन तपाईँको चाहिँ 18 घन्टासम्म चाहिँ काम गर्नुपर्ने, 18-19 घन्टासम्म यसरी काममा जोतिनुपर्ने, त्यस्ता खालका खाना नदिकन काममा लगाउने खालका कुराहरू पनि भइरहेका छन्। र तर उनीहरू साउदी बनेर आएका चाहिँ होइनन्, हैन। उनीहरू अब देखिरह कहिले चाहिँ अब दुबई जाने भनेर दुबईमा कम्पनीमा काम गर्ने भनेर पुगेका हुन्छन् र उनीहरूलाई अब गाडीमा चढाएर ल्याउँछन्, कहाँ कता ल्याएर थाहा नै पाउँदैनन् सुरुको अवस्थामा। जब 1-1.5 वर्ष बित्छ अनि त्यसपछि उनीहरू आफू कहाँ रहेछु भन्ने कुरा थाहा पाउँछन्। त्यो स्थिति काली लाग्दो अवस्थाहरू छ है। अनि यहाँनिर के पाइएको छ भन्दाखेरि एउटा यो मानव तस्करहरूको सञ्जालले मिलोमतोमा चाहिँ पूर्व पश्चिमका चाहिँ बोर्डरहरूबाट, इन्डियाका चाहिँ नजिकका बोर्डरहरूबाट चाहिँ महिलाहरूको चाहिँ नागरिकता पनि बनाइदिने र पासपोर्ट पनि बनाइदिने, त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ तस्करी गरेर, तस्करी नै भन्नुपर्छ, त्यसरी लानेहरूलाई अनि दिल्ली इन्डियाको हुँदै, इन्डिया हुँदै दिल्ली बम्बई हुँदै त्यसपछि श्रीलङ्का लगायतका बाटोहरू हुँदै त्यसपछि दुबई, कुवैत, कतार, लेबनान लगायतमा पुर्याएर अहिले पछिल्लो क्रममा जोर्डन समेत जोडिन लागेको छ। जोर्डनका मार्फत पनि त्यसरी चाहिँ गल्फ कन्ट्रीमा उनीहरूलाई तस्करी गरिरहेको छ महिलाहरूलाई। र महिलाहरूलाई तस्करी यसरी गरिरहेको छ कि तपाईँको नेपालको दलाल एउटा भयो, त्यस पछाडि दिल्लीमा इन्डियामा एउटा दलाल, त्यस पछाडि अन्य ट्रान्जिट मुलुकमा दुबईमा दलाल, कुवेतमा दलाल, उनीहरूले दलालहरूले चाहिँ तपाईँको ठुलो एउटा चाहिँ कोठामा राखेर उनीहरूलाई चाहिँ शोषण गर्ने कामहरू पनि गरेको पाइन्छ। अब त्यो शून्य उनीहरूले भनेअनुसार महिलाहरूको कुराहरूबाट आएका छन् है। अब उनीहरूलाई उद्धार गर्दाखेरि अहिले जति प्रभावकारी रूपमा हामीले उद्धार गर्नुपर्ने हो त्यति प्रभावकारी रूपमा उद्धार गर्न सकेका छैनौँ। किन त भन्दाखेरि जुन ठाउँमा चाहिँ उनीहरू बस्छन् एउटा चाहिँ पर्खाल अल्गो, एउटा चाहिँ बुर्काभित्र बस्नुपर्ने हैन, त्यो खालको स्थितिहरू छन्। कतिपय अवस्था चाहिँ कस्तो छ भने जब महिलाहरू डिपार्टमेन्ट स्टोरहरूमा अथवा नेपालीहरू भएको नजिकमा जब उनीहरू पुग्छन् त्यतिखेर ती महिलाहरूले केही सङ्केत गर्छन्, कसैले फोन नम्बर दिन्छन्, कसैले केही एउटा चाहिँ सम्पर्कको सूत्रहरू छाड्छन्, त्यस पछाडि मात्रै उनीहरूसँग चाहिँ सम्पर्क हुन्छ है। अब कतिपय अवस्था चाहिँ अब फेसबुक चलाउने माध्यम पाए भने उनीहरूले फेसबुक मार्फत यस्ता सञ्चार यो सामाजिक सञ्जालहरू मार्फत उनीहरू सम्पर्कमा आउँछन् अनि उनीहरूको उद्धार भइरहेको अवस्था छ। र यसमा हामीले जस्तो ज्ञापन पत्र जोडिरहेका दिइरहेका छौँ र यो महिलाहरूको उद्धारको सवालमा, श्रमिक नेपालीहरूको पुरुषहरूको उद्धारको सवालको कुराहरूमा हामीले दिइरहेका छौँ होइन। अब यी कुराहरूलाई नै अब एउटा चाहिँ सही ढङ्गले उद्धार होस्, सहयोग पुगोस् भन्ने एउटा हाम्रो त्यो पक्षबाट जोड गरिरहेका छौँ होइन। अब तथ्याङ्कको कुरा फेरि पनि गर्दाखेरि चाहिँ घुमाइफिराइ के भन्नुपर्ने हुन्छ त स्थिति भन्दाखेरि हामीले गर्न चाहिँ अब पुरुषहरूको हकमा हजारौँलाई गरिसकेका छौँ उद्धार होइन, किनभने कम्पनीका साथीहरूलाई उद्धार गरेका छौँ, सहयोग गरेका छौँ, उद्धार नबनाउँ सहयोग गरेका छौँ र महिलाहरूलाई पनि सहयोग गर्ने क्रममा महिलाहरू चाहिँ केही सहयोग भयो कि भन्ने लागेको छ।
अहिले यहाँले त्यो कुरा उठाइहाल्नुभयो कि यस विषयलाई लिएर सरकारी निकायहरूमा यहाँले ज्ञापन पत्र दिनुभएको छ भन्ने कुरा आइराखेको छ। यो ज्ञापन पत्रमा यहाँहरूले स्पष्ट राख्नुभएका कुराहरूलाई सरकारले कसरी हेरिराखेको छ र ज्ञापन पत्रमा के कस्ता बुँदाहरू छन् यसबारे पनि भनिदिनुहोस् न।
हामीले यो जब हामीले हुन त अब ज्ञापन पत्र अहिले मात्रै बुझाएको होइन, जब हामीले चाहिँ एउटा यो नेपाली साझा मञ्च भन्ने संस्था स्थापना गऱ्यौँ त्यहाँदेखि नै हामीले यो साउदी गल्फ कन्ट्रीको समस्याहरूको बारेमा अध्ययन गरेर हामीले समस्या मात्रै होइन समाधानको बाटो सहितको के गर्दा समाधान हुन्छ र के के समस्या हुन् ती कुराहरूको पहिचान गरेर हामीले नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएका थियौँ। साउदीमै हुँदाखेरि पनि एम्बेसी मार्फत बुझाएका थियौँ र यहाँ आइसके पछाडि यहाँबाट पनि हामीले राष्ट्रपतिदेखि लिएर कन्सुलर विभागसम्म हामीले इभन राष्ट्रिय मानवाधिकार आयोगसम्मलाई बुझाएका छौँ। र हामीले ज्ञापन पत्रमा अघि मैले केही कुराहरू राखिसकेको छु होइन, वैदेशिक रोजगारको क्रममा हामीलाई जुन दास दासी बनाइएको छ यो कुराहरू हट्नुपर्छ। अन्तर्राष्ट्रिय श्रम ऐन कानुन मानेको राष्ट्रमा मात्रै हामीलाई हाम्रा वैदेशिक रोजगारका लागि नेपालीहरू पठाइनुपर्छ। त्यहाँ चाहिँ अब त्यो सम्झौता नभएका देशमा पठाएर चाहिँ होइन शोषित शोषण उत्पीडन हुन दिनु भएन। जहाँ मानव अधिकार छैन ती ठाउँहरूमा पठाइएका कुराहरू गैर कानुनी हुन् र त्यस्ता पठाउनेहरूलाई कारवाही गरिनुपर्छ भन्ने कुरो। र अर्को कुरो, वैदेशिक रोजगारमा कति गए नेपालीहरू यकिन तथ्याङ्क छैन, कुन देशमा कति गए यकिन तथ्याङ्क छैन। यी तथ्याङ्कहरू मेन पावर व्यवसायी र सम्बन्धित राष्ट्रसँग र सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेसन गरेर यसको चाहिँ सही तथ्याङ्कहरू निकाल्नुपर्छ। र अर्को कुरो, मेन पावर व्यवसायीहरूले जति पनि अहिलेसम्म उनीहरूले पठाइरहेका छन् ती मानिसहरूको, ती नेपालीहरूको चाहिँ उनीहरूले अपडेट दिनुपर्छ। उनीहरूसँग उनीहरूले कति पठाए र तिनीहरूको सम्पर्क नम्बर के हो, कहाँ काम गरिरहेछ, उनीहरूसँग सरकारले माग्न पर्यो। उनीहरूले पठाउने होइन अनि उनीहरू कहाँ छन् के बारेमा चाहिँ जिम्मेवार नहुने त्यो त हुन्न। र त्यसैले हामीले त्यो तथ्याङ्क अपडेट गर, निकाल भनेर, सार्वजनिक गर भनेर हामीले माग गरिरहेका छौँ। र त्यसै गरी महिलाहरू के देखिएको छ भने तपाईँको महिलाहरू चाहिँ भर्खरै पठाएकोमादेखि लिएर तपाईँको चाहिँ 17-18 वर्षदेखि चाहिँ गल्फ कन्ट्रीमा रहेका महिलाहरू पाइएको छ। हेर्नुहोस्, र उनीहरू कहाँ छन्, कुन अवस्थामा छन् त्यो राज्यलाई थाहा छैन र कति छन् थाहा छैन। अब यी कुराहरू को लागि चाहिँ सरकारको चाहिँ पहुँच हाम्रो चाहिँ वार्डसम्म छ, त्यहाँसम्म चाहिँ सूचना पुर्याएर त्यो वार्ड इकाइदेखि चाहिँ ती त्यो पीडित महिलाहरूको अथवा महिलाहरू वैदेशिक रोजगारमा गएको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। कम्तीमा पनि वैदेशिक रोजगारमा गएका महिलाहरूले घरमा त सम्पर्क गरे हुन्छ नि त, होइन, घरमा सम्पर्क गरे हुन्छ र त्यसको आधारमा सङ्कलन गर्नु पर्यो तथ्याङ्क। र उनीहरू चाहिँ गलत ठाउँमा छन् होइन, जहाँ बन्देज गरिएको छ त्यो देशमा छन् भने त्यो देशमा कूटनैतिक पहल गरेर उनीहरूको उद्धार गर्न सरकारले पहल गर्नु पर्यो भन्ने हाम्रो माग छ होइन। र त्यसै गरी अब वैदेशिक रोजगार पठाउने नाममा नेपालमा एउटा सम्झौता गर्ने अनि त्यो गल्फ कन्ट्रीमा लगेर अर्को सम्झौता गरिदिने अनि त्यस पछाडि उनीहरूलाई शोषण उत्पीडन गर्ने जुन एउटा चाहिँ ठुलो श्रृङ्खला चलिरहेको छ त्यसको चाहिँ अन्त्य गरिनुपर्छ, त्यस्ता सम्झौता चाहिँ खारेज गरिनुपर्छ भन्ने हाम्रो माग छ। र हामीले त्यहाँ आधार पनि के दिएका छौँ त भन्दाखेरि जुन राष्ट्रले अथवा जुन कम्पनीले कुनै माग गर्छ कर्मचारीको लागि कामदार माग गर्छ, त्यतिखेर उसले उसको देशबाटै उसले के के सुविधा दिने होइन, त्यो शर्तहरू पास गरेर सरकारी निकायको छाप लगाइवरी त्यस हाम्रो देशमा पठाउँछ र त्यसको आधारमा मेन पावर व्यवसायीले विज्ञापन निकाल्नेदेखि इम्प्लोइसँग चाहिँ कामदारसँग श्रम सम्झौता गर्ने होइन र त्यस पछाडि नेपालबाट श्रम स्वीकृति लिने लगायतका काम गरे हुन्छ होइन। अब त्यो पूर्ण रूपमा चाहिँ सरकारी डकुमेन्टको आधारमा चाहिँ पठाइएका नेपाली नागरिकहरू त्यहाँ पुगेपछि अर्को सम्झौता गराएर उनीहरूलाई दास बनाइन्छ, हैन। त्यो खालको प्रवृत्ति अन्त्य हुनु पर्यो। त्यस्ता कम्पनीहरूलाई नेपालबाट कामदार लान नदिने गराउनु पर्यो र त्यस्ता कम्पनीमा पठाउने मेन पावर व्यवसायहरूलाई कारवाही गर्नु पर्यो, हैन। नेपालमा एउटा हात्तीको दाँत देखाउने भने जस्तो अर्को चाहिँ चपाउने त हुनु भएन, हैन। त्यो हिसाब, त्यो खालको दोहोरो सम्झौता अन्त्य गरिनुपर्छ, खारेजी गरिनुपर्छ हाम्रो भन्ने माग छ है। र त्यसै गरी वैदेशिक रोजगारको क्रममा अङ्ग भङ्ग भएका, पीडित भएका जो छन् उनीहरूलाई राज्यले उनीहरूको परिवारलाई राहत दिनु पर्यो। त्यो कानुनी रूपमै प्रावधान पनि छ। वैदेशिक रोजगार कल्याण कोष परिचालनसँग सम्बन्धित, वैदेशिक रोजगार ऐनसँग सम्बन्धित, हैन। तर भइरहेको के छ त भन्दाखेरि त्यहाँ राजनीति भइरहेछ, भोट माग्ने एउटा चाहिँ भाँडोको रूपमा चाहिँ प्रयोग गरिराखिया छ, हैन। नेताहरूले चाहिँ त्यो कोषलाई, त्यो सुविधालाई चाहिँ लगेर ल हाम्रो पार्टीले ल्याइदिएको भन्ने ढङ्गले युज गरिरहेका छन्। त्यसो नभएर त्यो पीडितहरूले सहजै ढङ्गले पाउने व्यवस्था हुनु पर्यो भन्ने त्यो माग छ है। र अर्को हाम्रो चाहिँ करिबन 18वटा माग छन्। र अर्को चाहिँ जस्तो कन्सुलर विभागमा उद्धार गरी पाऊँ भनेर उजुरी पर्छ त पीडित भएर विदेशमा पीडित भएको मान्छेलाई उसले चाहिँ उसका परिवारले चाहिँ अथवा उसले चाहिँ उद्धार गरी पाऊँ भनेर चाहिँ निवेदन दिइसके पछाडि कति दिनमा उद्धार गरिने त्यो एउटा निश्चित प्रावधान छैन, हैन। उसलाई निवेदन पर्यो, निवेदन आयो, पठाइदिएका छौँ भन्यो, त्यसलाई फलोअप नगर्ने, हैन। र त्यसमा कोही आएर चाहिँ उसका पीडितले का पक्षका मान्छे आएर चाहिँ सोधखोज गर्यो भने उल्टो त्यहाँ देशको चाहिँ व्यवहारिक कानुन अथवा त्यहाँको चाहिँ व्यवहारका कुराहरू गरेर हाम्रो देश जस्तो कहाँ हो र भनेर समस्या चाहिँ उल्टो बढाइदिने। र पीडित हाम्रो माग के छ भने कन्सुलर विभागमा उजुरी परेको 15 दिनभित्रमा सुनवाई हुनु पर्यो, हैन। उसलाई चाहिँ नेपालको नागरिकलाई यदि गलत ढङ्गले चाहिँ त्यसरी चाहिँ काममा लगाइएको छ भने अथवा गलत ढङ्गको व्यवहार गरिएको छ भने उद्धार गर्ने काम गर्नु पर्यो। अब उसलाई चाहिँ महिनौ लगाइयो भने उसले के उपचार पाउने, उसले न्याय पाएको कसरी अनुभूति गर्ने, हैन। उसलाई त शोषण गरिरहेको अवस्थामा थप शोषण भइरहन दिने हो भने उसले उद्धारको निवेदन किन दिने, हैन। ती कुराहरू छन्। र त्यसरी चाहिँ न्यायिक उपचार छिटो छरितो हुनु पर्यो, हैन। यो हात्तीको देखाउने दाँत जस्तो मात्रै हुने, एकदम कन्सुलर सेवा विभाग खुलिया छ भन्ने, त्यसमा निवेदन पनि लिने। अनि के देखिएछ भने वर्षमा हजारौँ निवेदन पर्छ, अनि सुनवाई अथवा न्यायिक उपचार भने 150ले मात्रै पाइरहेको पाइन्छ। यस्तो एकदम चाहिँ फरक अवस्थाहरू छ। यी कुराहरू अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग छ र हाम्रो ज्ञापन पत्रमा। र अहिले हामीले यिनै कुराहरूसहित हामीले 18वटा बुँदा को माग हामीले राष्ट्रपतिलाई पनि बुझायौँ, राष्ट्रपतिलाई हामीले हुलाक मार्फत र इमेल मार्फत पठायौँ। र हामीलाई जानकारी के छ भने राष्ट्रपतिज्यूबाट चाहिँ परराष्ट्र यो प्रधानमन्त्रीको कार्यालयमा चाहिँ यो आवश्यक कारबाही गरिदिनु भनेर पठाइएको कुरो प्राप्त भएको छ। त्यसै गरी हामीले उपराष्ट्रपतिज्यूलाई भेटेरै नै बुझायौँ, हैन। र उहाँले पनि परराष्ट्र मन्त्रालयलाई यस उप चाहिँ कारबाही गर्नु भनेर आफू चाहिँ संवेदनशील रहेको कुरा बताउनु भएको छ, हैन। र त्यसै गरी प्रधानमन्त्रीको कार्यालयको चाहिँ हामीले मुख्य सचिवलाई पनि दिएका थियौँ। हामीले चाहिँ प्रधानमन्त्रीलाई पनि पठायौँ, मुख्य सचिव र हरेक मन्त्रालयको चाहिँ मन्त्री र सचिवहरूलाई हामीले ज्ञापन पत्र पठाएका छौँ। र हाम्रो यसमा चाहिँ सोच के हो भने राजनीतिक रूपमा सत्ता परिवर्तन भइरहने, हैन, मन्त्रीमण्डल परिवर्तन भइरहने हुन्छ, तर सचिवहरू त स्थायी सरकार हुन् नि त, उनीहरू त स्थायी रूपमा रहन्छन्। उनीहरूले मन्त्री नभएको बहानामा हाम्रा कुराहरू चाहिँ इग्नोर नगरून् अथवा ओझेलमा नपारुन् भनेर हामीले त्यसलाई पठाएका छौँ। र यसै अन्तर्गत चाहिँ मुख्य सचिवज्यूबाट चाहिँ परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयमा, श्रम तथा रोजगार मन्त्रालयमा यो हाम्रो मागप्रति आवश्यक कारवाही गरिदिनु भनेर पठाएको कुरो हामीले प्राप्त गरेका छौँ, हैन। र हामीलाई के आशा छ भने हामीले राष्ट्रिय मानव अधिकारमा पनि पठाएको कुरा गऱ्यौँ र नेपाल पत्रकार महासङ्घमा पनि हामीले ज्ञापन पत्र पठाएका छौँ। र हाम्रो आशय के हो भने वैदेशिक रोजगारमा गएका नागरिकहरूको, ती नेपाली नागरिक हुन् भने उनीहरूको मानव अधिकारको कुरा पनि ग्यारेन्टी हुनु पर्यो। राष्ट्रिय मानव अधिकार आयोगले ती वैदेशिक रोजगारमा रहेका प्रवासी नेपालीहरूको मानव अधिकारको बारेमा चासो राख्नु पर्यो, हैन। यदि उनीहरू मानव अधिकारको सवालमा बोल्छन्, लेख्छन्, काम गर्छन् भने, किन त भन्दाखेरि रेमिट्यान्सले धानेको मुलुक हो यो एउटा कुरो। अर्को कुरो, नेपाली नागरिक हुन् र नेपाली नागरिकको हक अधिकार त्यहाँ हनन भइरहेको छ भने नेपालको तर्फबाट अथवा नेपालमा भएका मान्छेहरूले काम गरेको कारणको तर्फबाट अथवा विदेशमा काम गर्ने क्रममा अथवा विदेशमा रहेका कम्पनी अथवा मान्छेहरूका कारणले उनीहरूको मानवाधिकार हनन भइरहेको छ भने ती कुराहरूको बारेमा मानवाधिकार आयोगले बोल्नु पर्यो। अहिलेसम्म बोलेको हामीले सुनेका छौँ त छैन, बोलेका छैन, होइन। अब त्यसै गरी अन्तर्राष्ट्रिय श्रम ऐन अन्तर्गत यदि अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा आबद्ध मुलुक छ भने त्यो मुलुकमा हाम्रा मान्छेले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको ऐन अनुसार, नियमावली अनुसार काम पाइरहेका छैनन् अथवा के उनीहरूले काम गरिरहेका छ कि छैनन्, उनीहरूलाई त्यो अनुसारको सेवा सुविधा छ कि छैन, ती कुराहरूको बारेमा राष्ट्रिय मानव अधिकार आयोगले पनि बोल्न पर्यो। र अर्को कुरो, हामीले पत्रकार महासङ्घलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसको अर्थ के हो भने उनीहरूले यस सम्बन्धमा चासो राखिदिनु पर्यो, हैन। रेमिटेन्सले धानेको मुलुक हामीले पटक पटक भनिरहँदाखेरि उहाँहरूले चाहिँ उत्पादन गरेका सञ्चारका माध्यमहरू को उपभोक्ता भनेका पनि त्यही रेमिटेन्सलेबाट चलेका मान्छेहरू छन्, हैन। त्यो उपभोक्ताहरूप्रति उहाँहरू संवेदनशील हुनु पर्यो। र अहिलेसम्म हामीले धेरैजसो मिडियाबाट हामीले सहयोग प्राप्त गरिरहेकै अवस्था हो र यसका लागि हामीले अब मिडियालाई धन्यवाद ज्ञापन गर्नै पर्छ र गर्छौँ, तर अझै चासो देखाइदिनु पर्यो, हैन। वैदेशिक रोजगारको क्रममा रहेका नेपालीहरू जुन रूपमा पीडित भइरहेका छन् त्यो पीडाप्रति, त्यो पीडा अनुभूति गरेर राष्ट्रलाई झकझकाइदिनु पर्यो भन्ने मागको साथ हामीले त्यसरी चाहिँ ज्ञापन पत्र पठाएका छौँ। र सम्भवतः हामीलाई के लाग्छ भने यसरी हामीले एउटा चाहिँ वैदेशिक रोजगारमा देखिएको समस्या र समाधान र सम्बन्धित निकायहरूलाई झकझकाउनको निम्ति अथवा यसरी चाहिँ जुन हामीले कदम चालेका छौँ, सम्भवतः यो नेपालको सन्दर्भमा हाम्रो पहिलो हो। र नेपाली साझा मञ्चले को नामबाट यो काम हामीले गरिरहेका छौँ र यो पहिलो हो। तर अघि भने जस्तो हाम्रो सबै समुदायको पीडा र अनुभव हो यो, हैन। यो हाम्रो सबै वैदेशिक रोजगारमा रहेका सम्पूर्ण नेपालीहरूको पीडा र त्यसबाट पीडाबाट आएको एउटा चाहिँ अनुभव र त्यसको पीडाको चाहिँ एउटा निकास खोज्ने माग हो। र यो हाम्रो नेपाली साझा मञ्चले गरेको अथवा हामीले गरेको भन्ने मात्रै नभएर हामी सम्पूर्ण नेपालीहरूले गरेको यो चाहिँ एउटा माग हो र यो माग सबैलाई टच गरेको छ। अहिले हामीले एउटा कदम चाल्यौँ, तर अनुभूति सबैको हो, तपाईँको हो, मेरो हो, अर्कोको हो, हैन। त्यसो हुँदाखेरि यो अनुभूति र पीडा र यो हाम्रो मागलाई चाहिँ सम्पूर्ण नेपाल सरकार र नेपालीहरूले यसलाई चाहिँ उठाउनु पर्छ र देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई साथ दिनुपर्छ। यो साथ भनेको नेपाली साझा मञ्चलाई नभएर सम्पूर्ण नेपाल र नेपालीलाई साथ हो र सहयोग हो।
उहाँ हुनुहुन्थ्यो नेपाली साझा मञ्च अध्यक्ष तथा अन्तर्राष्ट्रिय समन्वयन समितिका संयोजक महेश श्रेष्ठज्यू। आजको लाइट नेपाल संवादको विशेष प्रस्तुतिबाट म रतन चन्द पनि बिदा माग्दछु। धन्यवाद, नमस्कार।